नमस्ते। HIV र एड्स यी शब्दहरू त हामी कति सुन्छौँ हैन त? तर साँच्चै यसको सही अर्थ के हो अनि हाम्रो देश नेपालमा यसको अवस्था कस्तो छ? आज हामी यही विषयलाई एकदमै सरल र स्पष्ट तरिकाले बुझ्ने कोसिस गर्नेछौँ।
ल, यो विषयलाई राम्ररी बुझ्नको लागि हामी यी पाँचवटा मुख्य खण्डहरूमा कुरा गर्नेछौँ। सुरुमा परिचय, अनि HIV कसरी सर्छ, यसको रोकथाम र उपचार, नेपालको अवस्था र अन्त्यमा हाम्रो भूमिका के हुन सक्छ भन्ने बारेमा।
ल, सुरु गरौँ पहिलो खण्डबाट, परिचय। यहाँ हामी HIV र एड्स यी दुई शब्दहरू जुन सँगसँगै आउँछन्, तिनीहरू बीचको खास फरक के हो भनेर बुझ्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो, HIV र एड्समा आखिर फरक के छ त? यो प्रश्न सुन्दा जति सामान्य लाग्छ, यसको जवाफले नै हाम्रो बुझाइको जग बसाल्छ। HIV यसको पूरा रूप हो ह्युमन इम्युनोडेफिसियन्सी भाइरस। नामले नै भन्छ यो एउटा भाइरस हो। जब यो मान्छेको शरीरभित्र छिर्छ, यसले सिधै हाम्रो रोगसँग लड्ने शक्ति, जसलाई हामी इम्युन सिस्टम भन्छौँ, त्यसैलाई कमजोर बनाउन थाल्छ। अब एड्सको कुरा गरौँ। एड्स भनेको चाहिँ एक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम। यो कुरा एकदमै महत्त्वपूर्ण छ कि एड्स आफैमा भाइरस होइन। यो त HIV को संक्रमण भएपछि यदि समयमै उपचार भएन भने देखिने एउटा गम्भीर अवस्था हो। यो स्टेजमा पुग्दा शरीर यति कमजोर भइसक्छ कि सामान्य रुगाखोकी जस्ता रोगले पनि ठूलो रूप लिन सक्छ। तर र यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, आजको समयमा HIV संक्रमण एउटा व्यवस्थापन गर्न सकिने दीर्घकालीन अवस्था बनेको छ। मतलब अब यो पहिला जस्तो मृत्युदण्ड होइन। सही उपचार, जसलाई एन्टिरेट्रोभाइरल थेरापी वा ART भनिन्छ, त्यसको मद्दतले मानिसहरू सामान्य र स्वस्थ जीवन बिताउन सक्छन्।
ल, HIV के हो भनेर त बुझियो। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा, यो भाइरस आखिर सर्छ कसरी? यो कुरा सही तरिकाले बुझियो भने मात्रै रोकथाम गर्न सकिन्छ अनि यससँग जोडिएका अनेक भ्रमहरू पनि हट्छन्।
HIV सर्ने खासमा जम्मा तीनवटा मुख्य तरिकाहरू छन्। पहिलो, असुरक्षित यौन सम्पर्कबाट। दोस्रो, संक्रमित रगत वा रगतबाट बनेका चीजहरू शरीरमा प्रवेश गर्दा र तेस्रो, संक्रमित आमाबाट गर्भमा रहेको बच्चामा। बस यी तीन तरिका नै हुन्। यति बुझ्नु नै रोकथामको लागि पहिलो कदम हो। कसरी सर्छ भन्ने जत्तिकै महत्त्वपूर्ण कुरा हो कसरी सर्दैन। यहाँ धेरै भ्रम छन्, त्यसैले यो कुरा स्पष्ट पारौँ। खोक्दा वा हाच्यु गर्दा HIV सर्दैन। अङ्गालो मार्दा, हात मिलाउँदा वा गालामा मुहाई खाँदा पनि सर्दैन। सँगै बसेर खाना खाँदा, एउटै भाँडा प्रयोग गर्दा, लामखुट्टेले टोक्दा वा एउटै टोयलेट प्रयोग गर्दा, यी कुनै पनि तरिकाले HIV सर्दैन। यो सत्य कुरा थाहा पाउनुले समाजमा रहेको डर र भेदभाव कम गर्न ठूलो मद्दत गर्छ। ल, कसरी सर्छ र कसरी सर्दैन भन्ने त थाहा भयो। अब कुरा गरौँ यसबाट बच्ने उपायहरू र यसको उपचारको बारेमा। रोकथामका लागि एउटा एकदमै चर्चित र सजिलो फर्मुला छ, ABC रणनीति। ए भनेको एब्स्टेन, अर्थात् यौन सम्पर्कबाट टाढा रहने। बी भनेको बी फेथफुल, अर्थात् एकजना मात्र यौन साथीप्रति वफादार रहने। र सी भनेको कन्डम, अर्थात् कन्डमको सही र नियमित प्रयोग गर्ने। यो एकदमै प्रभावकारी उपाय हो। अनि उपचारको कुरा गर्दा हामीले अघि पनि भने जस्तै अहिले ART भनिने एकदमै प्रभावकारी र सुरक्षित औषधिहरू उपलब्ध छन्। यिनले शरीरमा भाइरसको सङ्ख्यालाई एकदमै तल झारिदिन्छन्, जसले गर्दा संक्रमित व्यक्ति पनि अरू सरह लामो र स्वस्थ जीवन जिउन सक्छ। ल, अब यति कुरा बुझिसकेपछि हाम्रो देश नेपालको अवस्था के छ त? खास गरी पछिल्लो 20-22 वर्षमा के कस्ता परिवर्तन आए, के कति प्रगति भयो? आउनुहोस् केही तथ्याङ्कहरू हेरेरै यो कुरा बुझौँ।
यो ग्राफलाई हेर्नुहोस् त, यसले एउटा धेरै राम्रो कुरा देखाउँछ। सन् 2000 को दशकको सुरुमा जति नयाँ संक्रमणहरू देखिन्थ्यो, त्यसको तुलनामा अहिले त्यो संख्या कति धेरै घटेको छ। यो नेपालको स्वास्थ्य क्षेत्रका लागि साँच्चै नै एउटा ठूलो सफलता हो।
त्यस्तै यो अर्को ग्राफ हेरौँ। यसले एड्सका कारण हुने मृत्युको संख्या देखाउँछ। सन् 2009तिर यो संख्या सबैभन्दा धेरै थियो, तर त्यसपछि यसमा पनि एकदमै ठूलो गिरावट आएको छ। यसले के देखाउँछ भने रोकथामका प्रयासहरू र विशेष गरी ART उपचारले हजारौंको ज्यान जोगाइरहेको छ। यो प्रगति साँच्चै नै उत्साहजनक छ, तर यसको मतलब यो होइन कि सबै चुनौती सकिए। अझै पनि केही समस्याहरू बाँकी नै छन्।
अब यो अन्तिम खण्डमा हामीले अहिलेसम्म के के हासिल गर्यौं र अब हाम्रो भूमिका के हुन्छ भन्नेमा कुरा गर्नेछौँ। नेपालका मुख्य उपलब्धिहरूलाई हेर्दा आज देशका सबै जिल्लामा एचआईभीको जाँच र उपचार निशुल्क पाइन्छ। यो सानो कुरा होइन। उपचारले शरीरमा भाइरसको संख्या घटाएको छ अनि हामीले ग्राफमा हेर्यौं नि, नयाँ संक्रमण र मृत्युदर दुवै घटेको छ। यो साँच्चै नै धेरैको मेहनतको फल हो।
तर यति हुँदाहुँदै पनि चुनौतीहरू सकिएका छैनन्। समाजमा रहेको लाञ्छना र भेदभाव सबैभन्दा ठूलो समस्या हो। यही डरले गर्दा धेरैजना जाँच गर्न र उपचार लिन अझै पनि डराउँछन्। त्यसमाथि आर्थिक रूपमा कमजोर वर्ग र एड्सले गर्दा आमाबुवा गुमाएका बालबालिकाहरूलाई विशेष सहयोगको आवश्यकता छ।
त्यसो भए हामी के गर्न सक्छौँ त? समाधानको हिस्सा कसरी बन्न सकिन्छ? पहिलो कुरा त एचआईभी बारे सही जानकारी फैलाउने र अरूलाई पनि जाँच गर्न हौसला दिने। यो रोग कसरी सर्दैन भन्ने कुरा बारम्बार भनेर भेदभाव हटाउन मद्दत गर्ने, कहाँ निशुल्क उपचार पाइन्छ भनेर जानकारी बाँड्ने र जो जोखिममा छन् उनीहरूको लागि आवाज उठाउने। यी सबै कामहरू हामी सबैले गर्न सक्छौँ। अब यति कुरा जानिसकेपछि आफैलाई एउटा प्रश्न सोध्ने बेला आएको छ।